तपाईँलाई उहाँ दिदीलाई देखेर चढेको म त आजभोलि छोडेँ यो त।
ए ल ठिक छ, त्यसो भए ठिक छ।
पाकिस्तान पुगिएन कि हाम्रो तपाईँको किर्गिस्तान पुगिएन कि कस्तो कस्तो आइडी बनाइएन, आमामा गर्नु गऱ्यो भने दुनियाँमा रोगी नै भइयो नि 6 महिना त।
यो आउन आऊ ब्रदरलाई मैले देख्थेँ क्या ठाउँ ठाउँमा पाकिस्तानतिर होइन।
मैले त पाकिस्तानी आइडी बनाएर एउटा आइडीबाट 25 लेभल गिफ्ट हानेर पुरै पाकिस्तानका फोटाहरू राखेर तिनी पाकिस्तानी मान्छेसँग कन्भर्सेसनसम्म गरेँ, भित्रभित्र गएर। यस्तो रोगी रहेछ क्या यो लाइन भनेको त। आजभोलि छोडेको त मस्तै भयो।
हो है, अहिले हामी यहाँ जेरोमा बस्न परे, कमसेकम त 25 लेभल यतातिर खर्च गरे भए हाम्रो यहाँ यसो
त्यो आइडी अनि
50 पुग्यो अहिले।
इज्जत त हुन्थ्यो।
त्यो आइडी त कसैले पनि नेपालीको भएन आइडी भन्दा क्या म फेरि पाकिस्तानको बोर्डरमा जाने यताउता बोल्न चाहिँ नबोल्ने गिफ्ट यताउता भित्रभित्र छिर्नु सिआइडी नै भइयो क्या 6 महिना त बिजोग भयो यार, यो रोगै रहेछ। आजभोलि त आनन्द बस्छ।
आउन आऊ कहाँ छ भाइ तपाईँको भन्नु त?
जेरो भयो, जिरो जिरो भयो भनेको प्रिन्सुले भयो केटिएम दालाई एउटा रोज हाल्दैछ।
आउने आऊ, आउन आऊ भाइ कहाँ हुनुहुन्छ तपाईँ?
म टोकियो छु दिदी, टोकियो।
ए जापान टोकियो, जापान टोकियो।
जापान टोकियो मोबाइल हेरेर हिँड्दाखेरि मेरो निधार टोकियो।
केले टोक्यो भाइ? मौरीले कि कमिलाले कि केले टोक्यो?
मौरीले टोक्यो दाइ।
दबाई लगाऊ है। मौरीले टोक्यो, ल ठिक छ। मौरीले त टोक्नुपर्छ नि, आउन आऊ भाइ, मौरी भएन भने त गाह्रो छ नि जिन्दगी। संसार अडेकै मौरीमा हो। अनि
त्यही त।
तेन्जिन दाई नमस्ते, तेन्जिन दाई गुड मर्निङ।
सुनिल भाइ लभ you भाइ, आउन आऊ, धेरै पछि देखियो त।
भाइ म यहाँ चढेको चाहिँ कति भइसक्यो, गेस्टमा चढेको
होइन आजभोलि म बोर्डमा जाने बोल्नु छोडेँ दाइ मलाई।
आउनुपर्छ क्या आउन।
कति भइसक्यो दिदी?
कसको बाउ के खाइदिए आएर रमाइलो गर्ने हो, गफ गर्ने हो। ऊ बिचरा हाम्रो केटिएम भाइ बाध्यता हुँ के अरे गाह्रो हुँदा हुँदै त कहिलेकाहीँ फुत्त चढ्नुहुन्छ, आफ्नो ज्यान धरापमा हालेर खुकुरीको धारमा राखेर चढ्नुहुन्छ।
हाम्रो फेरि अलि खत्रै खालको जेल भयो के दाइ, संसारको सबैभन्दा अचम्म जेलभित्र छिरेपछि अलि गाह्रो हुन्छ।
त्यही त, फलामको गेट तोडेर आउनुहुन्छ कहिलेकाहीँ।
गाह्रो छ दाइ।
डिसेम्बर आउन कति महिना बाँकी छ अझै? डिसेम्बर आउन त धेरै छ क्या है।
यो माइत जाने सिजन पनि नआएको क्या फेरि।
अहिले के हो?
यो यसो तिज सिज आयो त आनन्द हुन्थ्यो के अरे, आउँदै आउन्न नि, के हो के हो, दुई तिनचोटि आउनु पर्यो।
अब बुहारीको फोन नम्बर लिएर बुहारीलाई अलिअलि चुप्पी लगाउनु पर्ला जस्तो भाइ मिना।
त्यही बाँकी छ,
मान्छेहरू सबै हाँसेको देखेर हाँस्दै हेर्दै।
अस्ति आउनु पनि धेरै दिन भाइ, धेरै छ नि भाइ, त्यस्तो भर्खर त अहिले चलित भयो।
गाह्रो छ अब। यसपालि फेरि सुत्केरी पनि थोरै बसिदिरहेको क्या अब यस्तो
अब धेरै छैन, त्यही 5 महिना जति होला हो तिज आउनुलाई।
5-6 महिना बसी हुन्थ्यो भनेको जम्मा 1 महिना बस्थ्यो र बर्बाद पार्यो।
केटिएम भाइ
हजुर
गाह्रो छ।
कति कति भयो अहिलेसम्म? दुईटा भयो, दुईटा छ होइन केटिएम भाइको?
दुईटा छ।
ह्याट्रिक गरिदेऊ न त अनि फेरि।
कि बच्चा कि बुढी?
अब टिकटक चलाउन अर्को पाउने फेरि दाइ, के हो यस्तो?
केटिएम सर बच्चा हो कि?
अब हामीलाई त साउन नकारे 50 वर्षमा यत्रो न्यालडुङ्गे भुरा हातमा लिएर हिँड्नु लाजै हुन्छ होइन, नाति हो भनिदिन्छ, गाह्रो छ हामीलाई त होइन। त्यही भएर
अहिले के गाह्रो भाइ, अहिले बिहे गर्ने केटाकेटीहरूले 35-40 वर्षमा बिहे गर्छन्, अहिले बिहे गर्नु हाम्रो पाला जस्तो हो त त्यहाँदेखि नै।
कहाँ बहिनी तै पनि हामी अडै हुन्छ नि। यहाँ म पसल अगाडि देख्छु, म जत्तिकै बुढो मान्छेहरू यत्रो भुरा लिएर बेबी के खान्छौ बेबी भन्दै आउँछ, लाजले भुतुक्क हुन्छ। एक दिन मैले दाइको नाति हो भनेको त, दाइको नाति हो भन्छ, कहाँ नाति हुन्छ, छोरो हो मेरो भन्छ।
फेरि दाइकै पसलमा आउँछ होला के दाइ?
ए दाइ अँ, त्यस्तो हुन्छ संसार। राम्रो बुढी फेरि खलपत्रै परेको बुढी रहेछ, के दुःख दियो त्यस्तो बुढी मान्छेलाई हो भने।
कस्तो हँसाएको तेन्जिङ भाइ।
पछि बुढी यसो हेरेको त बुढी त खलपत्रै परेको बुढी न बुढी पो रहेछ बिचरा।
पुरा स्टिल बडी भइसक्यो क्या हो तेजिन दाइ।
स्टिल बडी होइन, च्याउरी परेर खात्रा खुत्रो गएको थियो बजै भन्नु सुहाउने। उहाँ त्यो पुरा क्या त्यो सुत्केरीको लुगा लाएर आइरहेको थियो। मल्ला देख्नेलाई भन्दा हग्नेलाई भन्दा देख्नेलाई लाज भने के रहर ला होला।
अहिले।
दुईटा छोरा छ अरे अझ तपाईँको, एउटा अस्ट्रेलियामा छ अरे, एउटा युएसमा छ अरे। जेठा चाहिँ छोराले त बिहे पनि गरिसक्यो अरे, नाति पनि छ अरे। अचम्म हुन्छ संसार।
के भयो त अनि अर्कालाई थाहा त नि, जे तपाईँलाई किन टाउको दुख्यो त फेरि?
होइन होइन, अलिकति सुहाएन भन्नु मात्रै खोजे हो।
दाइको त अब
टाउको त मेरो के दुख्ने हो र, मेरो त के टाउको दुख्ने, पाल्ने उसले।
तेन्जिन दाइ त अझ लक्क जवान छ नि त।
होइन होइन राज भाइ, जस्तै जवानै भए पनि उमेरले ढाँट्दैन क्या।
दाइ दाइ
हजुर हजुर।
तपाईँलाई टाउको दुख्नुको सट्टा हौसला मिल्न पर्ने हो नि, यस्तोको त छ मेरो पनि हुनुपर्ने हो भनेर।
दुई हात जोडेर यस्तो हौसला त चाहेन मलाई त केटिएम भाइ, मलाई त चाहेन, मार्छ। मेरो त अरू होइन, दुइटै बच्चाले मार्छ।
त्यसलाई त ग्रहण गर्नुपर्छ त्यस्तोलाई, किन लाजको कुरै होइन नि। झन् त्यो त हो, यस्तोको त छ, हाम्रो त हुन्छ अझै भन्नु पर्यो नि।
मलाई त जस रमाइलो त रमाइलो थियो जोडी।
भाइ मोटिभेसन।
दाइ दामी आन्सर।
बुटोलतिर पुरै व्यापार ठप छ तपाईँको, बजार ठप भयो, नेपाली सबै विदेश गए, 11-12 पढ्दा बित्तिकै तपाईँको विदेश गए, देश खोक्रो भयो। देशको बारेमा कुरा गरौँ न, कति हामी आफ्नै कुरा गर्नु टेन्सन दाइ।
हो ए हो, ठिक्क भने आउन आऊ भाइ। मेरो तल बस्ने बच्चाहरू 7जना थियो, 7जना विदेश गयो अहिले। हो भने एउटा
हाम्रो बुवाको दुईटा,
यसो गर्नु दिदी, तपाईँले अब त्यो भाडा बढाउनु पर्छ नि।
हाम्रो बुवाको
मका जस्तो
मेरो कोठा बस्न बित्तिकै विदेशको भिजा लाग्छ, यो एकदम लक्की कोठा हो भनेर 5 को सट्टा 25,000 बनाउनु त।
आमा यहाँ सुन्नु, अहिले 12 वर्ष गयो, मका जस्तो सस्तो यो सामखुसीमा ठाउँ पनि छैन भाइ।
अनि एउटा कन्सल्टेन्सी पनि खोल्नु दिदी,
मलाई
पर्जन दिदी,
अनि एउटा कन्सल्टेन्सी पनि सुरु गर्नु नि।
पर्जन दिदीको त बच्चा बच्ची जम्मै अस्ट्रेलिया छन्। पर्जन दिदी बुढाबुढी मात्रै होला सायद नेपालमा, त्यहाँसम्म बुझाएको रहेछु मैले।
हो भाइ, घरमा एउटा ठुलो छोरी छ।
भाडा बढाउँछ झन् घटाउँछ, के बढाउने हो?
छैन भाइ, एकदम सस्तो। मेरो सामखुसी मेरो जस्तो घर सस्तो कहाँ छ त? म त
होइन होइन, अब दिदीलाई बिचरा अब यो यतापट्टि यो फ्यामिलीको पनि मान्छे दिनको एउटा जान्छ जो भेट्न गाह्रो छ दिदीलाई। जो गयो नि फेरि पर्जन दिदीको फोटो बनाएर यता मलाई पठाउँछन्, फेरि त्यो रक्सी रक्सीको फोटो पठाइदिन्छन् भने के हो के हो, मान्छेले कसरी थाहा पाउँछन् कुनै यो लसुन ससुन मनपर्छ भनेर। यहाँ जो गएर भेटे पनि मलाई च्याट्ट फोटो खिचेर पठाइदिन्छन् क्या।
अस्ति उतिबाट आएको थियो कि त्यही भने होला कि भाइले उतिबाट आएको थियो।
दाइ तपाईँलाई चाहिने चिज छ यहाँ हेर्नुहोस् त यो फोटोमा भन्दै चट्ट फोटो खिचेर पठाइदिन्छन् मिना दिदी, के गर्ने भन्नु त।
हो र? ए
गाह्रो छ
नखाएको
अस्ति, तर मलाई डर लाग्छ अस्ति प्रिन्सु गइरहेछ, अलिकति भ्याइ जस्तो लाग्यो मलाई त्यो,
छैन मेरो भाइको सेकेन्ड भाइको त राखेको छु नि त मैले। प्रिन्सुले नखाएर पो सुकाउने
मलाई शङ्का चाहिँ लाग्छ है।
खाँदैन नि भाइ प्रिन्सुले।
हो
खाने म र प्रिन्सु कति चेस गर्थ्यो के गर्नु, मान्दै मान्दैन।
मान्दैन है।
सुनिल भाइ गाह्रो रहेछ है।
प्रिन्सु भनेर के के भन्ने एउटै, प्रिन्सु भनेर के के भन्ने एउटै त होइन नि, के के भन्ने होला।
होइन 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 होइन, के के छुट्टै हो, प्रिन्सु छुट्टै हो।
ए
ल दाइलाई यत्रो कहाँ उहाँ लागेको प्रिन्सु र के के एउटै हो भन्नुहुन्छ, के हो दाइ? बिहान बिहान खानु हो क्या तपाईँले?
अनि कसरी प्रिन्सु र के के चाहिँ एउटै हो, दुईटा दुईटा आइडी, एउटै नामको दुईटा आइडी भन्छ जस्तो सुन्थेँ क्या मैले।
होइन,
हो।
प्रिन्सु उता पूर्वको, के के उता पश्चिमको।
एउटै यो भने मलाई।
होइन, के के पूर्वको अनि यो प्रिन्सु पश्चिमको दाइ।
बिचको।
त्यो भन्नलाई त जे भन्नु नि गेम दिदी, तर होइन के
के के त यति फास्ट छ नि मोडमा, इन्टरनेसनल मोड हो त के के त। आमा।
कस्तो सुनसान
एउटै हो।
खै
प्रिन्स र के के एउटै
पैसा माग्न आइसक्यो।
होइन होइन।
हो यार। म पख्नु, म च्याटको म राखिदिन्छु यहाँ अगाडि स्क्रिनसट, स्क्रिन सेयर गरेर। प्रिन्सु कहाँ गयो? ए प्रिन्सुलाई बोलाएर सोध्नुपर्छ।
म सारिदिन्छु, कहाँ आउँदैन।